नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। समाजवादी चिन्तक तथा नेपाली कंग्रेसका प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधन भएको छ। प्रदीप गिरि राजनीतिक वृत्तमा आफ्नो व्यक्तित्व र बौद्धिकताका लागि परिचित नाम हो। शनिबार राति उपचारको क्रममा गिरीको निधन भएको हो। नेपाली कंग्रेस भित्रका कम्युनिस्ट चरित्रको नेताको रूपमा पनि चिनिने गिरीलाई सोच र व्यवहारमा समाजवादी नेता मानिन्छ। भारतको मुम्बईमा क्यान्सरको उपचार गरेर फर्किएका गिरीको स्वास्थ्यमा समस्या देखिएपछि साउन दोस्रो हप्ता मेडिसिटी अस्पताल नक्खुमा पनि भर्ना गरिएको थियो। प्रतिनिधि सभाका सांसद रहेका गिरीले फेरि प्रतिनिधि सभा फर्कने अनि आफ्नो बौद्धिकता र समाजवादको व्याख्या गर्ने पाटो अब अधुरै छाडेका छन्। गिरीको अवसानसँगै नेपाली कंग्रेसले एक बौद्धिक नेता र पार्टीभित्र फरक विचार राख्न हिम्मत गर्ने व्यक्ति पनि गुमाएको छ। 2004 सालमा सिराहामा जन्मिनुभएका गिरीले कुनै पनि विषयमा लगातार बौद्धिक तर्क, छलफल र चिन्तन गरेर नथाक्ने स्वभावको हुनुहुन्थ्यो। आज कार्यक्रम इस्यु अफ the डेमा हामी नेता प्रदीप गिरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको जीवन र कर्मलाई स्मरण गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार हरिहर विरही। व्यक्तिगत रूपमा उहाँ नेता प्रदीप गिरीका मित्र पनि रहेर लामो समय उहाँहरूको सहकार्य रहेको छ। 2030 सालबाट सुरु भएको चिनजान आजको दिनसम्म पनि उहाँहरू निरन्तर सहकार्यमै हुनुहुन्थ्यो। व्यक्तिगत उहाँका जीवन, राजनीतिक उहाँको जीवनको विषयलाई आज हामी केलाउने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
नमस्कार छ सुषमाजीलाई।
अब एक नेता हामीले गुमायौँ, सांसद हामीले गुमायौँ, एउटा राजनीतिक व्यक्तित्व देशले गुमायो, एउटा प्रखर वक्ता देशले गुमायो। त्यो हुँदाहुँदै पनि व्यक्तिगत रूपमा यहाँले त आफ्नो मित्र पनि गुमाउनु भएको छ। आज सुरुमा कसरी उहाँलाई स्मरण गर्नुहुन्छ यहाँले?
धेरै कुरा गुम्यो भन्ने कुरा आयो। सबैभन्दा ठुलो कुरो चाहिँ राष्ट्रले एउटा असल मानिस गुमायो र आज ठुलो मानिस बन्ने होडबाजी चलिरहेको हुन्छ। सत्तामा जानको लागि, सत्तामा जान हरेक कर्म कुकर्म गर्ने प्रचलन भएको, त्यो प्रवृत्ति भएको अवस्थामा सत्ता शक्ति यो सबबाट टाढा बसेर समाज र राष्ट्रको लागि र आफ्नो सपना यहाँलाई पल्लवित गराउनको लागि समर्पित भएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो प्रदीप गिरीजी। उहाँसँग मेरो 2030 सालमा परिचय भयो। म जनकपुरमा झनै झनै 5 दशक भयो।
त्यो हिसाबले 5 दशक हुन लागिसक्यो। हजुर
म बीपी कोइरालालाई बनारसमा भेट्न जाँदाखेरि त्यहाँ जनकपुरमा हाम्रो नेता हुनुहुन्थ्यो बोधप्रसाद उपाध्याय। उहाँले तिमी गयो भनेदेखि प्रदीप गिरीलाई भेट्नु त्यहाँ रहेछन् भनेदेखि खोजेर भेट्नु, तिम्रो र उनको कुरा मिल्न सक्छ भनेर भन्नुभयो। र नभन्दै त्यहाँ बीपीले मलाई अब यहीँ बसेर तिमी काम गर भनेर त्यहाँको प्रकाशनको काममा लगाउनु भयो। जुन समितिले तरुण भन्ने पत्रिका निस्किन्थ्यो, जसको सम्पादक शैलजा आचार्य हुनुहुन्थ्यो, म सम्पादक मण्डलमा थिएँ।
हजुर।
त्यो बेलामा प्रदीपजीसँग परिचय भयो र नभन्दै बोध दादाले भने जस्तै त्यो परिचय यसरी नजदिकी भएर गयो कि त्यस बेलामा प्रतिबन्धित भएको अवस्थामा, निर्वासित भएको अवस्थामा सानो सानो कुरोमा पनि साथीहरू बिच विवाद भएको स्थितिमा पनि प्रदीपजी र म बिच चाहिँ सम्बन्ध सुरुमा जस्तो थियो, पछिसम्म पनि त्यस्तै रह्यो। त्यसैले म उहाँबाट यति धेरै प्रभावित भएँ कि म आफै धाउँथेँ, मानसिक रूपमा, शारीरिक रूपमा भन्दा अझ मानसिक रूपमा म बढी ललायत थिएँ। मसँग उहाँ कहाँ पनि उहाँ आइराख्नुहुन्थ्यो। कैयौँ रात मेरै डेरामा बनारसमा पनि उहाँ बस्नुभयो। यद्यपि उहाँले बिएचयुमा होस्टलमा पनि एउटा कोठा लिएर राख्नुभएको थियो, अर्को एउटा अपार्टमेन्ट लिएर राख्नुभएको थियो, तर बस्न चाहिँ कहाँ बस्नुहुन्थ्यो उहाँको ठेगानै हुँदैन थियो। जहाँ रात पऱ्यो त्यहाँ नजिकै जसको घर छ त्यहीँ बसिदिनुहुन्थ्यो।
तपाईँले यसो भन्दै गर्दा नि कतिपयले भन्नुहुन्छ कुनै एउटा कार्यक्रममा पुग्छु भनेर उहाँ हिँड्नुहुन्थ्यो, तर पुग्न अन्त कतै पुग्नुहुन्थ्यो अरे क्या, अलिकति मनमौजी स्वभावको, त्यस्तै भन्नु खोज्नुभयो हो?
हो, त्यस्तो पनि उहाँको हुन्थ्यो। समयको अलिकति ख्याल नगर्ने र आफ्नो जीवन, उहाँको हरेक मान्छेका विशेषता मात्रै होइन, कमजोरीहरू पनि हुन्छन्। उहाँका कमजोरीहरू केलाउने हो भनेदेखि यो व्यक्तिगत जीवन र शैली चाहिँ उहाँको अलि अस्तव्यस्त र अव्यवस्थित खालको नै थियो र उहाँको सहयोगी पनि प्रायः कोही थिएन, सबै आफै म्यानेज गर्नुपर्ने। र उहाँ दर्शनशास्त्र पढेको मान्छे, त्यसैले उहाँको स्वभावमा पनि एउटा दार्शनिक प्रवृत्ति बेला बेलामा प्रकट हुने गर्दथ्यो।
हजुर।
त्यसैले मान्छेहरू यो अव्यावहारिक पनि भन्थे। तर त्यस्तो कुरोमा उहाँले कहिले आफू आलोचना गरे भन्ने पनि ठान्नु हुँदैन थियो। मेरो ठिक मूल्याङ्कन गरे मान्छेले, म व्यावहारिक नै छु भनेर पनि भन्नुहुन्थ्यो।
र प्रष्ट वक्ता हुनुहुन्थ्यो र प्रतिभा अत्यन्त विलक्षण प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँको रुचि राजनीतिमा त हुने नै भयो, नेता नै हुनुभयो, राजनीतिको पटक पटक चुनाव लड्नुभयो, चुनाव जित्नुभयो, सांसद हुनुभयो, राजनीति यत्रो राजनीतिक विचारहरू समाजमा प्रक्षेपित गर्नुभयो, उद्वेलित गर्नुभएको छ नयाँ पुस्तालाई पनि। उहाँको साहित्यमा पनि त्यत्तिकै गम्भीर रुचि थियो। यहाँसम्म कि वैदिककालीन साहित्यदेखि लिएर रामायण महाभारत कालका घटनाहरू लिएर बालकृष्णसम्मका भानुभक्तका किताबहरू कण्ठ थिए, शाकुन्तला कण्ठ थियो। हुँदाहुँदा रविन्द्रनाथ ट्यागोरका किताबहरू, मिर्जा गालिबका शेर, मीरका शेरहरू, इकबालका कुराहरू
कि त्यो आफूले पढे अध्ययन गरेपछि अरूलाई पनि सुनाउने बानी थियो कि कस्तो थियो उहाँको?
एकदम उहाँले सुनाउने, विश्लेषण गर्ने।
हजुर।
सँगै बस्थ्यौँ हामी, मलाई निन्द्रा लागेको छ भने पनि उठ्नु उठ्नु, अलिकति सुन्नुहोस्, अलिकति सुन्नुहोस्, अलिकति सुन्नुहोस् भन्यो भनिकन सुनाउने कि पढ्ने। अरूको सुत्ने बेला भएपछि उहाँ पढ्न थाल्ने र बिहान पख उहाँ सुत्ने बानी उहाँको हुन्थ्यो। अरूको भन्दा अलिकति फरक कुराहरू थियो
उहाँले जब संसदमा गएर भाषण गर्दा होस्, बोल्दाखेरि होस् अथवा काहीँ कार्यक्रममा गएर भाषण गर्दाखेरि नि एकदम कडा रूपमा असन्तुष्टिहरू पोखिरहनु भएको हुन्थ्यो, आफूलाई चित्त नबुझेका कुराहरू उहाँले स्पष्ट भन्नुहुन्थ्यो, चाहे त्यो आफ्नो पार्टीभित्रको अथवा त्यहाँ पार्टीकै शीर्षस्थ नेता नै किन नहोस्, उहाँलाई चित्त बुझेको छैन भने पार्टीभित्रकै नेता भएर पनि एज अ प्रतिपक्षी उहाँले बोल्न पनि भ्याउनुहुन्थ्यो क्या।
हो,
त्यो हिसाबले तपाईँ साथीभाइहरूमा सङ्गत गर्दाखेरि चाहिँ त्यो बिल्कुल फरक चरित्र थियो कि कस्तो थियो, कसरी यहाँहरूमा प्रस्तुत हुनुहुन्थ्यो?
यस्तै थियो। त्यस बेलामा पनि यस्तै थियो। पार्टी प्रतिबन्धबाट मुक्त भएपछि धेरैले उहाँलाई चिन्ने भेट्ने मौका पाए स्वाभाविक रूपमा।
हजुर
प्रतिबन्ध फुकुवा हुनुभन्दा पहिले त लामो समय उहाँ बनारसमै, इन्डियामै कहिले पटना, कहिले बनारस, कहिले दिल्ली गरेर उहाँ बस्नुभयो। अध्ययन पनि उहाँको प्राय इन्डियामा नै भयो। बिएचयुबाट दुईवटा विषयमा स्नातकोत्तर गर्नुभयो उहाँले।
हजुर।
तर कस्तो मान्छे भनेदेखि उहाँ प्रोफेसरहरूभन्दा उहाँ बढी जान्ने, प्रोफेसरहरूले उहाँसँग कुरा सिक्न आउने प्रोफेसरहरू। अनि उहाँ ती प्रोफेसर हिँडिसकेपछि भन्नुहुन्थ्यो, अब यस्ता मान्छे मेरो जाँच लिन बस्छन्, के जाँच दिनु मैले भनेर। कहिले त जाँचको दिन बेलामा जाँचै दिन नजाने, अरूले समातेर लिएर जानुपर्ने जाँच दिनलाई। त्यो खालको कि यो औपचारिक कुरोमा धेरै विश्वास नगर्ने, औपचारिकता निर्वाह गर्नमा, त्यो लगाउने कुरामा होस्, जस्तो पनि उहाँ लगाएर हिँड्दिने। उहाँ प्रायः शाकाहारी हुनुहुन्थ्यो, माछा मासु खानुहुन्न थियो। पछि अलिअलि स्वास्थ्यको कारणले अथवा थकाइको कारणले अलिअलि मद्यपान चाहिँ अलिअलि गर्न थाल्नुभयो पछिल्लो चरणमा।
खानुपर्ने।
तर पहिले त त्यस्तो केही पनि गर्नुहुन्न थियो। धेरैले उहाँलाई गान्धीवादी पनि भन्थे, धेरै पहिले त खादीको लुगा लगाउनुहुन्थ्यो, गान्धीवादी पनि भन्थे, तर उहाँ आफूलाई गान्धीवादी मान्नुहुन्न थियो। गान्धीवादी बन्नको लागि जुन आचरण चाहिन्छ, जुन व्यवहार चाहिन्छ, जुन अनुशासन चाहिन्छ, त्यो म कहाँ छैन भनेर भन्नुहुन्थ्यो। हामी कुरा गर्दैथ्यौँ उहाँको विद्वत्ताको बारेमा। साहित्यमा पनि उहाँको त्यस्तै थियो र भाषा उहाँ अङ्ग्रेजी असाध्यै राम्रो थियो, नेपाली त सबैलाई थाहा छ उहाँको भाषा, हिन्दी त्यतिकै इन्डियनहरूले बोल्ने भन्दा राम्रो हिन्दी उहाँ बोल्नुहुन्थ्यो, हिन्दीमा लेखहरू लेख्नुहुन्थ्यो, हिन्दीमा प्रवचन दिनुहुन्थ्यो इन्डियन बुद्धिजीवीहरूको अगाडि। संस्कृतमा पनि उहाँको त्यस्तै थियो, बङ्गाली उहाँ बोल्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। र जुन किताब उहाँले पढ्ने हो त्यो किताब एकचोटि पढिसकेपछि यो कुरो यो पेजमा छ भन्ने समेत उहाँलाई कण्ठ हुन्थ्यो, याद हुने थियो।
याद हुने।
विलक्षण स्मरण शक्ति उहाँको त्यस खालको थियो। र त्यहाँका साहित्यकारहरू, धेरै साहित्यकारहरूसित उहाँको अत्यन्त घनिष्ठ सम्बन्ध
तपाईँले अघि पनि भन्नुभयो तरुण प्रकाशनमा उहाँ संलग्न हुनुहुन्थ्यो भनेर। त्यति बेला उहाँले लेख्ने जुन सम्पादकीय थियो नि, त्यसले बौद्धिक व्यक्तित्वहरू र कङ्ग्रेसकै पनि मार्गनिर्देशन गर्थ्यो अरे, पथ प्रदर्शक जस्तो हुन्थ्यो अरे उहाँले लेखेका विचारहरू भन्ने सुन्नमा आएको थियो खास।
हो। उहाँ तरुणमा चाहिँ उहाँ संलग्न हुनु भएन।
हजुर
त्यो बेलामा जुन बेलामा तरुण निस्किन थाल्यो त्यो बेलामा बीपी र उहाँको बिचमा कुनै के कारणले हो अलिअलि मतान्तर भइसकेको थियो।
हजुर।
त्यसैले बीपीले उहाँलाई तरुणमा संलग्न गराउनु भएन, शैलजा आचार्यलाई सम्पादक बनाउनु भयो।
तर उहाँ लेख्नुहुन्थ्यो त्यसमा
अनि उहाँले लेख्नुहुन्न थियो त्यसमा। अनि पछि विभिन्न कारणले गर्दा तरुण बन्द भयो केही समयको लागि। त्यस बिचमा उहाँले तरुण पत्र भनेर निकाल्नुभयो।
फेरि आफैले
उहाँ एक्लैले पहिलो पेजदेखिको
त्यो यता यता सहभागी हुन नपाएको रोष उहाँले उता प्रकट गर्नुभएको त होइन।
रोष भने अब त निस्किएन, केही न केही त गर्नु पर्यो भन्ने हिसाबमा के रिक्तता किन छोड्ने, मान्छेलाई त चाहिएको छ, बानी परिसक्यो तरुण भन्ने। अब किन किन अब बिपीले अहिले चाहिँ अहिले न हो नाम त्यही रोज्नुभयो, त्यही नाउँ पपुलर थियो त्यो बेलामा।
त्यही नामै रोज्नुभयो नि त उहाँले।
उनीहरू बिपी समेत म तरुण हो, म कहाँ बुढो हो र तरुण हो भनेर भन्नुहुन्थ्यो। त्यो बेलामा काङ्ग्रेस वृत्तमा तरुण शब्द धेरै नै लोकप्रिय भएको थियो, त्यसैले उहाँले पनि तरुण पत्र भनेर नाम राखेर केही समय निकाल्नुभयो। तर उहाँको पछाडि टिम थिएन, साथीहरू त्यति थिएनन्। त्यसमाथि पनि तरुणको समानान्तर जस्तो निस्किएको हुनाले पनि के हो के हो यसमा संलग्न हुँदा यसलाई सहयोग गर्दाखेरि न बीपी रिसाउने पो हो कि भन्ने पर्ला भन्ने र पनि मान्छे डराइ डराइकन प्रदीपजीलाई सहयोग गर्नलाई डराउने गर्दथे। किनभने सीमित दायरा थियो, निर्वाचनमा बसेको बेलामा त एकदम थोरै साथीहरू भएको अवस्थामा। र त्यही बनारसमै कुनै समय यस्तो मनोमालिन्य पनि भयो कि बीपीमाथि शारीरिक रूपमै साङ्घातिक आक्रमण, के अरे प्रदीप गिरीमाथि साङ्घातिक आक्रमण समेत भयो र जसमा उसले प्रशासनमा उजुर गर्नुभयो प्रदीप गिरीले फलानु फलानुले माथि आक्रमण गर्यो भनेर केही थुनामा परे। त्यसरी थुनामा पर्नेमा खुमबहादुर खड्का पनि हुनुहुन्थ्यो, जसलाई को परिचय मैले दिइराख्नु पर्दैन।
हजुर हजुर।
त्यो खालको अवस्था थियो। त्यहाँ पनि एउटा आफ्नो छुट्टै अस्तित्व बनाएर आफ्नो विचार र सोचाइमा कोहीसित सम्झौता नगरेर नेता रिसाउन् कि अरू कार्यकर्ताले छोडुन् कि भन्ने चिन्ता नगरिकन एक्लै ढङ्गले रविन्द्रनाथ ट्यागोरले एक्ला चलो रे भने जस्तै गरी त्यसरी दृढताका पूर्वक
उहाँको खासमा अरू नेताहरूसँगको सम्बन्ध चाहिँ कस्तो थियो?
नेताहरूसित इन्डियामा त बीपी मात्रै नेता हो, त्यहाँ बस्ने त किसुनजी यहीँ हुनुहुन्थ्यो। अब गिरिजाबाबु बीपीको अगाडि हुँदाहुँदै गिरिजाबाबुको त्यो हैसियत बनिसकेको थिएन त्यो बेलामा। तर उहाँ बीपीलाई चाहिँ श्रद्धा गर्नुहुन्थ्यो, राम्रैसँग श्रद्धा गर्नुहुन्थ्यो। बीपीका कमी कमजोरीहरू पनि बीपीलाई बताउनुहुन्थ्यो, यो मिस्टेक भएको छ भनेर। र उहाँ हिंसा त्यति रुचाउनुहुन्न थियो प्रदीप गिरी, तर बीपीले आह्वान गरेको सशस्त्र क्रान्तिलाई सहयोग पुर्याउने प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले सहयोग पनि पुर्याउनु भयो। नेपाली काङ्ग्रेसका हरेक औपचारिक कार्यक्रमहरूलाई सहयोग पुर्याउनु भयो। आफ्नो इच्छा भए पनि नभए पनि पार्टीले गरेको निर्णय हो भन्ने कारणले गर्दाखेरि। र उहाँको त्यो बेलामा काङ्ग्रेसभित्र बीपी गुट, सुवर्ण गुट अथवा सूर्यप्रसाद गुट भन्ने नेताहरू पछि अहिले भए जस्तै त्यस बेलामा पनि थियो। तर प्रदीप गिरीजीको चाहिँ सूर्यप्रसादसँग पनि, सुवर्ण शमशेरसँग पनि र बीपीप्रति पनि एकदम सकारात्मक धारणा मात्रै होइन, सम्बन्ध पनि सकारात्मक सम्बन्ध थियो। सुवर्णजीलाई भेट्नलाई कलकत्ता उहाँ गइराख्नुहुन्थ्यो, सुवर्ण शमशेर कलकत्तामा बस्नुहुन्थ्यो, सूर्यप्रसाद नेपाल बस्नुहुन्थ्यो। पछि त उहाँ प्रदीप गिरी आउन सक्नु भएन थुनामा परेपछि। सुरुमा 1.5 वर्ष जति थुनामा बस्नुभयो। लहर भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, रहर होइन लहर भन्ने पत्रिका।
लहर।
त्यो कारणले उताबाट आएको बेलामा यहाँ थुनामा बस्नु नखु जेलमै थुनामा पर्नुभएको थियो। पछि अनि सत्याग्रहमा पनि जेलमा बस्नुभयो। र नेताहरू सबैको उहाँप्रति सद्भावना थियो। एकदम विलक्षण प्रतिभाशाली मान्छे हो।
यहाँले जस्तो बीपी कोइरालासँग केही तिक्तता भएको सम्बन्धमा जस्तो पनि अलिकति सङ्केत गर्नुभयो कुराकानीको क्रममा, होइन? अब बीपी पछि कङ्ग्रेसमा प्रजातान्त्रिक समाजवादको मुख्य खम्बा कोही छ भने चाहिँ प्रदीप गिरी नै हुनुहुन्थ्यो भनेर पनि भनिन्छ। अब हामीले उहाँलाई गुमाइसकेका छौँ, यसलाई कतिको अर्थपूर्ण मान्न सकिन्छ?
हो र तपाईँले प्रदीप गिरीका साहित्यहरू र अरू अरू देशका समाजवादीहरूको पनि हेर्ने हो भनेदेखि प्राय समाजवादको पछाडि प्रजातान्त्रिक भनेर जोडिने गर्दैन थियो पहिले। बीपी कोइरालाले पनि पहिले पहिले समाजवाद मात्रै भन्नुहुन्थ्यो, प्रजातान्त्रिक समाजवाद भन्ने जरुरत थिएन। तर कम्युनिस्टहरूले पनि समाजवाद भन्न थालेको हुनाले अनि मान्छेलाई भ्रम पर्ला भनेर खास गरी सोभियत सङ्घमा जसरी समाजवादको नाममा अधिनायकवाद र एकदलीय तानाशाही कायम भयो, त्यसपछि अनिखेरि यो छुट्टिनको लागि पनि प्रजातान्त्रिक अथवा लोकतान्त्रिक भनेर केही गाँसिनु पर्ने भयो भनेर अनि गाँसिन थालेको हो। र मूलत लोकतन्त्र नभइकन प्रजातन्त्र नभइकनको समाजवाद समाजवादै होइन। यथार्थमा भन्ने हो भनेदेखि बीपीले गरे व्याख्या भन्नुहोस् अथवा प्रदीप गिरीले व्याख्या गरे भन्नुहोस् अथवा अरू अरू देशका युरोपतिरका समाजवादीहरूले गरेको व्याख्या भन्नुहोस्, तर उतातिर पनि शब्द गाँसिन थालेको छ आजकल त्यसरी। र प्रदीप गिरी चाहिँ समाजवादको सन्दर्भमा भारतीय समाजवादीहरू खास गरी आचार्य नरेन्द्र देव, डाक्टर राम मनोहर लोहिया, जयप्रकाश नारायण र त्यहाँको समाजवादी पार्टीसित बढी नजदिक हुनुहुन्थ्यो।
बीपी कोइराला पनि पहिले समाजवादी पार्टीसितै गाँसिनु भएको थियो भारतमा, भारतको स्वतन्त्रता आन्दोलनका। र प्रदीप गिरी पनि समाजवादीहरूसितै, त्यहाँका ठुल्ठुला समाजवादी नेताहरू, प्रायः हरेक समाजवादी नेताहरू यो बिर्सिन्थे कि प्रदीप गिरी नेपाली हो कि इन्डियन हो भन्ने बिर्सिन्थे। इन्डियाको विषयमा पनि, इन्डियाको समस्याको बारेमा पनि प्रदीप गिरी त्यत्तिकै धारा प्रवाह उनीहरूले भन्दा राम्रो विश्लेषण गर्ने र समाजवादको पनि त्यसरी व्याख्या गर्ने गर्नुहुन्थ्यो। र प्रदीप गिरीको समाजवाद कम्युनिस्टले भनेको समाजवाद होइन, लोकतान्त्रिक समाजवाद, जो आचार्य नरेन्द्र देव, डाक्टर राममनोहर लोहिया, जयप्रकाश नारायण र रोजा लक्जमबर्ग यिनीहरूले गरेको। र नेपालमा रोजा लक्जमबर्गका विचारहरूको बढी प्रचारित गर्ने, डाक्टर राममनोहर लोहियाको विचारको बढी प्रचारित गर्ने श्रेय पनि एक प्रकारले प्रदीप गिरीलाई छ भन्ने मलाई लाग्दछ। र मार्क्स, उहाँ मार्क्सबाट प्रभावित हुनुहुन्थ्यो, आफूलाई कुनै कुनै बेला मार्क्सवादी पनि भन्नुहुन्थ्यो।
हजुर, जस्तो उहाँले एमाले र माओवादीका कार्यकर्तालाई समेत मार्क्सवादको औपचारिक शिक्षा नै दिने सामर्थ्य राख्नुहुन्थ्यो रे पनि भनिन्छ।
हो, उहाँ भन्नु पनि हुन्थ्यो। मैसँग पनि बनारसमा के भन्नुहुन्थ्यो भने यी कम्युनिस्टहरू हेर्दा त मलाई के लाग्छ भने पुष्पलालको बारेमा चाहिँ म भन्न सक्दिनँ, त्यो बेला पुष्पलाल त्यही बनारसमा हामी बस्ने गलीमै पुष्पलालको डेरा थियो, भन्न सक्दिनँ। तर अरू कम्युनिस्टहरूलाई चाहिँ पढाउनु पर्ला, कम्युनिजम पढाउनु पर्ला जस्तो छ। पुष्पलाललाई चाहिँ मेरो सामर्थ्य पुग्दैन होला, किनभने
त्यो प्रभाव कसरी पऱ्यो होला? किनभने पारिवारिक पृष्ठभूमिमा हेर्ने हो भने पनि उहाँको बाबु पनि त कङ्ग्रेसकै नेता हुनुहुन्थ्यो होइन। अब त्यो प्रभाव उहाँमा हुँदा हुँदै पनि अलिकति कम्युनिजम पनि उहाँमा देखिँदै गर्दाखेरि त्यो खास कसो?
कम्युनिजम होइन, उहाँमा कम्युनिजम होइन, समाजवाद नै हो।
हजुर,
तपाईँले अघि पृष्ठभूमिमा पनि कम्युनिस्ट मान्ने, काङ्ग्रेसभित्र कम्युनिस्ट मान्यता भनेर कम्युनिस्ट होइन, अलिकति कठोर ढङ्गले भन्दा वामपन्थसम्म भन्दा हुन्छ, उनको पछाडि कम्युनिस्ट भन्नु चाहिँ
सिधै कम्युनिस्ट भन्न मिलेन। कतिपयले उहाँको विचार र सोचले किन कम्युनिस्टमा गएन, कङ्ग्रेसमा प्रदीप गिरी किन अडिराखेको पनि त भने नि त।
हो, त्यो त आलोचकहरूले भन्ने हो, त्यो नराम्रो ढङ्गले प्रदीपजीलाई हेर्नेले त्यो भन्ठान्ने हो। तर उहाँ चाहिँ कम्युनिस्टहरूले कम्युनिजम बुझे भनेदेखि उनीहरू कम्युनिस्ट बन्नै रहनै सक्दैनन्, उनीहरू समाजवादी हुन्छन्, लोकतान्त्रिक समाजवादी हुन्छन् भन्ने प्रदीप गिरीको धारणा थियो। उनीहरू भन्ने मार्क्स के थियो र मार्क्सले के भनेका थिए भन्ने कुराको लेनिनले गलत व्याख्या गरे, लेनिनले जे व्याख्या गरे स्टालिनले त्यसलाई अझ आफ्नो स्वार्थमा व्याख्या गरेर मार्क्सको नाममा अधिनायकवाद चलाए। लेनिन पनि अहिलेको कम्युनिस्टहरूले राम्रोसँग बुझेका छैनन्। लेनिन खराब मान्छे थिएनन्, तर सत्तामा गएपछि सत्ताको लोभ लिएर सत्ता टिकाउनको लागि उनी अधिनायक बन्दै गएर अरूको अधिकार बिस्तारै बिस्तारै खोज्दै गएर आफूमा केन्द्रित गर्दै गए। तर अहिलेको पुस्ताले लेनिन के थिए, मार्क्स के थिए भनेर राम्रोसँग बुझ्यो भनेदेखि ती कोही पनि कम्युनिस्ट बन्दैन, मार्क्सवादी बन्लान् तर कम्युनिस्ट बन्दैनन्। मार्क्सवादी हुनको लागि कम्युनिस्ट बन्नै पर्छ भन्ने छैन भन्ने प्रदीप गिरीको
उहाँलाई चिन्ता थियो है कङ्ग्रेसले पनि यो प्रजातान्त्रिक समाजवाद चाहिँ भुल्दै गयो भन्ने कुरा, यो कतिको अर्थपूर्ण छ?
त्यो मान्यता थियो। सिद्धान्त अपनाएको ठिक छ, नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद छोडेको छैन। आज संसारभरि समाजवाद विपरीतका धारहरू बगेको बेलामा पनि औपचारिक रूपमा नेपाली काङ्ग्रेस अडिएको छ, तर यसको आचरण र व्यवहार चाहिँ त्यो अनुरूप भएन भन्ने मुख्य चिन्ता उहाँको चाहिँ त्यो थियो। समाजवादी नीति पास गरेका छ, तर कार्यक्रमहरू चाहिँ पुँजीवादी कार्यक्रमहरू लिएर आएको छ। कसरी समाजवाद हासिल हुन सक्दछ, कसरी लक्ष्यमा पुग्न सकिन्छ भने उहाँको ठुलो चिन्ता र छटपटी त्यही थियो। यस्तै कतिपय कारणले गर्दाखेरि यहाँसम्म कि उहाँ संविधान सभाको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो। काङ्ग्रेसभित्र गणतन्त्रको कुरा धेरै पछि मात्रै हो, ठुला नेताहरूले त धेरै पछि मात्रै स्वीकार गरेका हुन्, तर पहिले नै गणतन्त्रमै जानुपर्छ अब भन्ने सीमित नेताहरूमा प्रदीप गिरी पनि हुनुहुन्थ्यो र संविधान सभाले नै संविधान बनाउन पाउनुपर्छ भन्ने विचार पनि उहाँको थियो।
हजुर, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ
तर दुर्भाग्य संविधान सभा बन्दा चाहिँ उहाँले त्यसप्रति असहमति जनाउनु पर्यो, हस्ताक्षर गर्नु भएन, उहाँले अस्वीकार गर्नु पर्यो, बहिष्कार गर्नु पर्यो।
र उहाँले त्यसमा हस्ताक्षर गर्नु भएन।
दुर्भाग्यपूर्ण स्थिति आयो।
हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा रहेका छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामीले नेता प्रदीप गिरीलाई स्मरण गरिरहेका छौँ र उहाँले गर्नुभएका काम, भूमिका र राजनीतिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई हामीले स्मरण गर्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा वरिष्ठ पत्रकार हरिहर विरही हुनुहुन्छ। व्यक्तिगत रूपमा उहाँले लामो समयदेखि उहाँसँग सहकार्य पनि गर्नुभयो र मित्रको हिसाबले उहाँले आज उहाँलाई कसरी स्मरण गरिराख्नु भएको छ, उहाँको कर्म र उहाँको योगदानलाई हामी यसमा जोडिरहेका छौँ। सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
यहाँले अघि ब्रेकभन्दा अगाडि नै कुरा उठाउँदै हुनुहुन्थ्यो। 2072 सालमा जारी भएको संविधानमा त्यति बेला नेपाली कङ्ग्रेसकै समर्थनमै संविधान जारी भएको भए पनि उहाँले चाहिँ हस्ताक्षर गर्नुभएको थिएन। खास उहाँले किन गर्नु भएन भन्ने किसिमका फरक फरक टिक्का टिप्पणी आए, तर मैले यही कारणले गरिनँ भनेर पनि उहाँले भनेर हिँडेको स्थिति पनि देखिएन। खास के थियो त्यो, अलिकति त्यो स्मरण गरौँ न।
अब त्यो कुरोलाई उहाँले पनि त्यति खास लम्ब्याउन चाहनु भएन, किनभनेदेखि आफ्नो व्यक्तिगत विचार भए पनि पार्टीको अनुशासनलाई नाग्नु हुँदैन भन्ने कुराप्रति पनि उहाँ धेरै सचेत हुनुहुन्थ्यो।
हजुर,
र खास गरी उहाँको यो सङ्घीयताको सन्दर्भमा जसरी जुन प्रकारको सङ्घीयतामा हामी गयौँ, यसको गठनको मामलामा चाहिँ त्यो अनुरूपको भइरहेछ र यसले त्यो लक्ष्य हासिल गर्न सक्दैन भन्ने पनि रहेको थियो। र राज्य संरचना बारेमा उहाँको अलिकति छुट्टै दृष्टिकोणहरू थियो,
विशेष गरी मधेसी नागरिकको उपेक्षा भयो भन्ने ठानेर पनि उहाँले हस्ताक्षर गर्नु भएन।
जसलाई त्यो मधेसी नागरिकहरूको हक हितको कुरा उहाँले धेरै पहिलेदेखि उठाइराख्नु भएको हो। यो नागरिकको मामलामादेखि लिएर खास गरी भावनात्मक सम्बन्ध जुन पञ्चायतकालमा बिग्रियो, मधेसी भन्ने, मधेसीले पहाडे भन्ने, हेप्ने, एउटा अर्कै देशको मान्छे हो कि भन्ने खालको धारणा राख्ने र जति मधेसी छन् ती भारतीय नै हुन् भन्ने खालको धारणा एकातिर, अर्कोतिर चाहिँ यी पहाडेहरू चाहिँ हामीलाई आफ्नो ठान्दै ठान्दैनन्
उहाँलाई पनि त आरोप लाग्यो भारतीय पक्षको समर्थक रहेछ भनेर त्यति बेला।
भन्ने त्यही त आरोप कहिले आरोप लगाउनु कहिले के लगाउँछन् कहिले के लगाउँछन् होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन भारत पक्षको हो भन्ने चाहिँ। उनले मधेसवादी, मधेसकाहरूको, मधेसकै मान्छे, मधेसमै जन्मिएको, मधेसमै हुर्किएको, जति मधेसका मानिसहरूको पीडा र समस्या उनले देखेका थिए त्यो काठमाडौँमा बसेका मान्छेले त्यो अनुभूति नगरेको हुन सक्दछ। त्यस कारणले पनि उहाँ बारम्बार कराइराख्नुहुन्थ्यो कि मधेसलाई उपेक्षा भयो, मधेसलाई उपेक्षा भयो, जनजातिलाई मधेसी मात्रै होइन आदिवासी जनजातिलाई पनि उपेक्षा भएको छ, महिलाहरूलाई पनि उपेक्षा भएको छ। जबसम्म हामी यी उपेक्षा गरिएका व्यक्तिहरूलाई अगाडि ल्याएर प्राथमिकतामा राख्न सक्दैनौँ त्यस बेलासम्म प्रजातन्त्रको नाममा समानता भनेर त्यसै छोडिदिएर संरक्षण अलिकति नदिइकन ल प्रतिस्पर्धा गर, प्रतिस्पर्धा गर्दा मौका दिएका छौँ, यही हो प्रजातन्त्र भनेर भन्यौँ भनेदेखि त कहिले पनि यहाँ समानता आउन सक्दैन, समाजवाद आउन सक्दैन। त्यसैले समाजवाद ल्याउने हो भनेदेखि गम्भीर रूपले हामीले सोच्नुपर्दछ, पछाडि परेकोहरूलाई न्याय दिनै पर्दछ भन्ने उहाँको मधेसका नागरिकहरू, यो आदिवासी जनजातिहरू, महिलाहरू कराउँदा कराउँदा गरेर अनि नेपाली काङ्ग्रेसले त्यति महत्त्व दिन थालेको पनि त्यसपछि हो। नेपाली काङ्ग्रेसमा त्यसपछि भीमबहादुर तामाङको संयोजकत्वमा नेपाली काङ्ग्रेसले एउटा समिति नै बनायो सुझाव दिनको लागि कि पहिचान राष्ट्रियता पनि बलियो होस्, पहिचान पनि रहोस्, के उपाय हुन सक्दछ त यो सबैको अस्तित्व पनि कायम रहने तर राष्ट्रियता पनि कमजोर नहुने खालको नीति बनाऊ भनेर स्वर्गीय भीमबहादुर तामाङको अध्यक्षतामा समिति बनाएको पनि थियो। त्यसलाई अगाडि बढाउने प्रयास पनि भयो, तर त्यो प्रयास देखावटी प्रयास मात्रै भयो, त्यसप्रति पार्टी गम्भीर भएन भन्ने प्रदीपजीको एउटा चिन्ता र आक्रोश थियो त्यो बेलामा पनि।
हजुर, अब 2074 सालको निर्वाचनमा पनि उहाँ प्रत्यक्ष निर्वाचित सांसद नै हुनुहुन्छ होइन। अब उहाँले यसभन्दा अगाडि पनि समानुपातिकबाट पनि दुई पटक्कै संविधान सभामा पनि सांसद भइसक्नु भएको अवस्था, त्योभन्दा अगाडि पनि उहाँको सांसद बन्नुभएको अवस्था छ। अहिले पछिल्लो समय राजनीतिमा हेर्ने हो भने राजनीति किन गरिन्छ भन्दाखेरि कुनै पद र शक्तिको स्थानमा पुगौँ भन्ने किसिमको प्रतिस्पर्धा देखिन्छ। अहिले राजनीतिक रूपमा हेर्ने हो भने सरकार फेरबदलमा पनि यस्तै किसिमको समीकरणहरू, पद बाँडफाँडहरू, को अघि जाने कसले पद पाउने प्रतिस्पर्धा देखिन्छ। तर उहाँले अहिलेसम्म हेर्ने हो भने यति लामो राजनीतिक जीवनमा उहाँलाई धेरै सबै राजनीति आफ्नो पार्टीभित्र मात्रै होइन अन्य पार्टीहरूले पनि उहाँलाई सम्मानको नजरले हेर्दै गर्दा पनि कुनै समय उहाँले चाहिँ मन्त्री बनेर त्यो पद ओगटेको देखिएन। यो किन यस्तो भएको होला? उहाँ कुनै यो मन्त्री पदतर्फ आकर्षित हुनु भएन अथवा उहाँलाई अवसर मिलेन, के थियो?
प्रदीपजी कति लोकप्रिय हुनुहुँदो रहेछ भन्ने कुरोको उहाँको निधनपछि जुन आएको छ एउटा लहर, मान्छेको सद्भावना, माया जुन एउटा प्रकट भएको छ, यसले स्थापित गरेको छ। र मलाई लाग्छ प्रदीपजी अहिले जीवित भएर अथवा कतैबाट त्यो देख्न सकिने अवस्थामा हुनुहुन्छ भनेदेखि आफूप्रति जनताको माया यो देखेर उहाँ आफै पनि अचम्मित भएको हुनुभएको हुनुपर्दछ। र यति गहिरो प्रभाव उहाँको व्यवहारबाट, उहाँको कर्मबाट परेको रहेछ भन्ने कुरो उहाँले पनि सोच्नुभएको थिएन होला। र त्यसको एउटा कारण के हो भने जुन कुरा तपाईँले उठाउनुभयो, एउटा कारण त्यो पनि हो कि आजको यो लोभी पापी समाजमा सत्ता र शक्तिको पछाडि दौडिने, सत्ता र शक्तिभन्दा ठुलो केही होइन भन्ने कुरो अरू भुइँफुट्टा वर्गको त कुरा छोडिदिउँ, त्याग तपस्या जेल नेल बलिदान भोगेर आएकाहरू, शहीद बन्न तत्पर भएर मैदानमा कुदेकाहरूमा पनि जुन प्रवृत्ति देखा पर्यो त्यसभन्दा विपरीत एउटा मान्छे त देखियो समाजमा, यो अर्को मान्छे त देखियो भनेर केही सीमित मान्छेहरू, औँलामा गन्न सकिने मान्छेहरू देखिरहेछ समाजले। त्यसमध्ये टड्कारोसँग देखिने व्यक्तित्व प्रदीप गिरी बन्नुभयो। उहाँलाई अवसर नआएको होइन, सबै नेतासित उहाँको राम्रो सम्बन्ध थियो, सबै नेताले उहाँलाई माया गर्थे। उहाँले चाहेको भएदेखि प्रधानमन्त्री त म भन्न सक्दिनँ, प्रधानमन्त्रीको पछिको जुनसुकै पद पनि उहाँले पाउन सक्नुहुन्थ्यो। पार्टीमा सभापति म भन्न सक्दिनँ, सभापति बाहेक जुनसुकै पद पनि उहाँले मागेको भएदेखि पाउन सक्नुहुन्थ्यो। मागेको भए पाउने अवस्था मात्रै होइन, त्यसलाई राम्रोसँग सञ्चालन गर्न सक्ने
उहाँ केन्द्रीय सदस्य भएर पनि खुसी हुनुहुन्थ्यो पार्टीभित्र।
एकदम खुसी हुनुहुन्थ्यो। र कम भाग लिनुभयो उहाँले मिटिङमा, तर जतिपल्ट भाग लिनुभयो, जतिपल्ट बोल्नुभयो, त्यो मिटिङ प्रदीप गिरी कुरोमा केन्द्रित भएर बसिराख्यो। हरेक कुरा हेक्का
भन्नाले त जस्तो तपाईँहरू साथी भाइ भेट हुँदा पनि एकपटक मन्त्री त हुनु पर्यो नेताज्यू भन्नुहुन्थ्यो होला नि त, के आउँथ्यो त्यति बेला उहाँको प्रतिक्रिया?
होइन, त्यो उहाँको स्वभाव देखेर कसैले त्यति मात्रै होइन, उहाँले के भन्नुभयो भने पञ्चायतकै पालामा म साक्षी छु, एकजना पञ्चायतको नेता दरबारभित्र एकदमै पहुँच भएको, त्यो बेलामा सत्तामा भएको, उनले के भने भनेदेखि म जस्तो मान्छे सत्तामा, हजुरहरू जस्तो मान्छे चाहिँ जेलमा, यो दुर्भाग्य आउनु पर्यो। राजा प्रजातन्त्रवादी हुनुहुन्छ, सबैको सहयोग लिन खोज्नुभएको छ, तपाईँहरू किन भागी भागी हिँड्नुहुन्छ? र राम्रो मान्छे नपाएपछि, योग्य मान्छे नपाएपछि अनि हामी जस्ताले मौका पाइरहेका छौँ, नराम्रो मान्छेले चान्स पाइरहेका छन्, भ्रष्टाचारीले मौका पाइरहेका छन्, त्यसैले आउनु न सुधारौँ, राजाले मौका दिनुहुन्छ भनेर म अगाडि साक्षी छु। एकजना त्यो बेलामा शक्तिमै बसेको व्यक्तिले उहाँलाई भन्दा उहाँले एउटा विशेष काम थियो, पार्टीकै एउटा वरिष्ठ नेतासित गाँसिएको मामलामा छलफल गर्नको निमित्त प्रदीपजी र म ती नेता कहाँ गएको थियौँ। अनि उनले त्यसो भन्दाखेरि प्रदीपजीले भन्नुभयो, ठिक छ, एकदम राम्रो कुरा तपाईँले गर्नुभयो, तपाईँले गरेको कुरामा विचार गरौँला, तर एउटा कुराको जवाब दिनुहोस्, राजाले मलाई दिने के? बढी से बढी दिने प्रधानमन्त्री, कल्पना गरौँ, प्रधानमन्त्री त राजाले तुलसी गिरीलाई पनि दिइसक्या। तुलसी गिरी भनेको हाम्रो गिरी परिवारमा कलङ्क, कलङ्क मान्छौँ हामी, सबैभन्दा अयोग्य व्यक्ति भन्छौँ। अनि म फेरि त्यो कलङ्क बोक्नलाई म जाने? राजाले मलाई दिने कुरो त्यसले मलाई मेरो अस्तित्व सकिन्छ कि मलाई फाइदा हुन्छ? तुलसी गिरीलाई दिएभन्दा ठुलो चिज त मलाई दिने राजाले केही छैन भनेपछि ती पञ्चनेता जिल्ल परेर हेरे हेरे भए। यो मान्छेलाई प्रधानमन्त्री पद पनि सानो ठान्ने भन्ने खालको त्यो मानसिकताको मान्छे र पदमा गएर, मेरो निष्कर्ष के, पदमा गएर ठुलो मान्छे बनिन्छ भन्ने धारणा प्रदीप गिरीमा पटक्कै थिएन। पदमा गएर नाजायज सम्झौता गर्नुपर्दछ, आफ्नो विचार बोल्न पाइँदैन, आफूलाई मन नलागेको निर्णयहरू गर्नुपर्दछ, गलत मान्छेहरूलाई संरक्षण दिनुपर्दछ। के हुन्छ आखिर? हुने के हो त? प्रधानमन्त्री भइसकेका मान्छेहरूले के पाएर मरेका छन् त अहिले भन्ने उहाँको सोच थियो। सम्पत्तिको मामलामा पनि उहाँ एउटा जमिनदार परिवारको, मित्रलाल गिरी सिराहा जिल्लाको जमिनदार र नेपाली काङ्ग्रेसको 17 सालको काण्ड हुँदाखेरि उहाँ सिराहा जिल्ला सभापति हुनुहुन्थ्यो। निर्वाचनमा 8 वर्ष बस्नुभयो र त्यो कारणले पनि प्रदीप गिरी बाध्य भएर भारत बढी बस्नु परेको त्यो कारणले पनि हो, बुवा उतै निर्वासित भएर बसेको कारणले गर्दाखेरि पनि। अनि पछि त्यहीँ पढ्न थाल्नुभयो।
तपाईँले बुवाको कुरा उठाइहाल्नुभयो, खासमा उहाँको पारिवारिक कुरा गर्ने हो भने आज पनि धेरैले धेरै विचारहरू राख्दै गर्दा पारिवारिक कुराहरू खासै आएको देखिँदैन, किन त्यो कुराहरू चाहिँ अलिक गौण भयो होला?
त्यसैले हो उहाँले परिवारलाई खासै महत्त्व दिनु भएन र परिवारमा भएको त्यत्रो समृद्ध भएको मान्छे पनि जुन प्रकारले उहाँले आफ्नो जीवनशैली अपनाउनु भयो, आजको दिन बिते पुग्यो भोलि के खाउँला भन्ने उहाँले चिन्ता लिनुहुन्न थियो। उहाँ बसेको ठाउँमा कार्यकर्ताहरू सहयोग माग्न आउँथे, कोही स्कुल कलेजमा भर्ना गर्न पुगेन प्रदीप दाई लौ न भनेर आउँथे, कोही गाउँबाट आउँथे हस्पिटलमा राखेको पैसा तिर्न पुगेन भनेर उहाँसँग यसो सोच्नुहुन्थ्यो, कसैले त गाली गरेर पठाइदिनुहुन्थ्यो, तेरो यस्तो परिवार मान्छे, तेरो दाजु यहाँ जागिर छ, त्यसले व्यापार गरेर तोसँग माग्न भन्नुहुन्थ्यो। त्यस्तै दिनुपर्ने मान्छे छ भने आफूसँग पैसा थिए नहुने भए पनि नजोगिने, माया गरेर कसै कसैले दिएको पैसा मात्रै हो उहाँको, अरू केही कमाइ थिएन। बुवाले दिएको सम्पत्ति पनि सामाजिक काममा उहाँले लगाइदिनु भएको छ, आश्रम खोल्नु भएको छ अहिले सिराहा जिल्लामा नै। अनि त्यो कारण ल हिँड मसँग भनेर बाटो हिँड्दै जाने, प्रायः पैदल हिँड्नुहुन्थ्यो पहिले पहिले। जो चिनिया मान्छे छ अथवा यो मान्छेलाई आज भेट्छु भनेर अलिकति सहयोग गर्ने खालको मान्छे कहाँ त्यहाँ गएर उहाँले भने म तपाईँलाई भेट्न स्वार्थले गर्दाखेरि आएको म, अथवा बाटोमै पनि कोही त्यस्तो मान्छे भेटियो भने उसलाई रोकेर ल तपाईँसँग कति पैसा छ निकाल्नु त भनेर निकाल्न लगाउने र त्यसलाई दिएर पठाइदिने अर्को मान्छेलाई। त्यस्तै कसै यहाँ गएर ल यो मान्छे यस्तो सहयोग चाहिएर आएकोमा ल दिनु त भनेर दिलाइदिने, आफूसँग नभए पनि। त्यसैले उनले र काम गराउँदाखेरि आफ्नो परिवारका सदस्यलाई, दाजुभाइहरूलाई उहाँले कहिले सहयोग गर्नु भएन। तेरो त छँदैछ नि आफ्नो सोर्स छ, आफ्नो फोर्स छ, पढे लेखेको मान्छे छस्, जा आफै भन्ने गाउँका गरिब अशिक्षित मान्छेहरूलाई गर्ने
यति भन्दै गर्दा पनि जस्तो उहाँ लामो समयदेखि उपचार गराइराख्नु भएको थियो होइन, उहाँले राज्यसँग अथवा सरकारसँग सहयोग चाह्यो भन्नु भएन, राज्यले पनि व्यवस्था गरेको हो अथवा उहाँको इच्छा बुझेरै यस कुनै कदम नचाल्यो?
हो। लिन्न नै भन्नुभयो, लिन्न भन्नुभयो। होइन, उहाँ लिने नचाहेको इच्छा विपरीत कसरी गर्ने भन्ने भयो। त्यस्तै अब उहाँले बिहा गर्नुभयो, पारिवारिक कुरा तपाईँले कोट्याउनु भयो, तर कहिले गर्नुभयो, कसरी गर्नुभयो कसैलाई थाहा छैन। भारती सिलवाल गिरीसँग उहाँको बिहा भयो। भारती सिलवाल सामाजिक रूपमा मिडियाको सन्दर्भमा पनि र महिलाहरूको सन्दर्भमा पनि सुपरिचित नाम हो, व्यक्तित्व हो। अहिले पनि प्रदीपजीको उपचारमा राम्रोसँग उहाँ खट्नुभएको छ, उहाँसँग बिहा गर्नुभयो। तर धेरै थोरै समय उहाँहरू सँगसँगै बस्नुभयो होला। भारतीजीको आफ्नै घर छ वसुन्धरामा। प्रदीपजीले पहिले डेरामा बस्नुभयो, भाडा तिर्दा तिर्दा वाक्क दिक्क भएपछि केही समय दिपकुमारजीले आफ्नो घरमा लगेर राख्नुभयो। पछि अनि बस्तीपुरको सिराहाको जग्गा बेचेर अपार्टमेन्ट भीमसेन गोलामा किन्नुभयो।
हजुर, हामीसँग समय कम छ।
छुट्टा छुट्टै बस्नुहुन्थ्यो।
हजुर हजुर,
त्यसले उहाँले परिवारलाई पनि खासै त्यति आसक्ति परिवारप्रति पनि भएन, सम्पत्तिप्रति पनि भएन, पदप्रति पनि भएन।
राख्नु भएन। हजुर,
यी सबै कुरा अस्थायी चिजहरू हुन् भन्नुभयो। आफ्नो विचारसँग प्राय सम्झौता गर्नु भएन। उहाँ स्वच्छन्द ढङ्गले नै आफ्नो विवेक अनुसार, आफ्नो सोचाइ अनुसार नै उहाँ बाँच्नुभयो। र कसले के भन्ला मलाई, मेरो मूल्याङ्कन कसरी गर्ला भन्नेतिर पनि उहाँले ध्यान दिनु भएन।
यहाँलाई अर्को सोध्नुमा लागेको कुरा, जस्तो उहाँलाई पार्टी सभापति देउवाको वास्तविक हाल के छ भन्ने हिसाबले सबै थाहा थियो, तैपनि उहाँलाई देउबा निकट भनेरै मानिन्छ। उहाँ देउबासँग लामो समय निकट रहनु यसको अर्थ चाहिँ के छ? त्यसको सामीप्यता, सहकार्य, पार्टीभित्र गुटोपुगुट छ भन्ने उहाँलाई स्पष्ट हुँदा हुँदै पनि।
त्यो हुन सक्छ। त्यो उहाँले देउवाजीलाई धेरै सहयोग पुर्याउनु भएको छ र प्रदीपजी देउवातिर हुनुहुन्छ भन्ने कारणले पनि देउवाजीको महत्त्व बढेको छ। र नजदिक हुनुपर्ने कारण के हो भनेदेखि नेपाली काङ्ग्रेसभित्र गुटहरूको सन्दर्भमा एक समय यस्तो देखा पर्यो, गिरिजा प्रसाद कोइराला र प्रदीप गिरी बीच बनारसमै फाटो जस्तो देखिएको थियो। पछि गिरिजाबाबु शक्तिशाली हुनुभयो। सुरुमा पहिलो 46 साल 47 सालपछि पहिलो चुनावमा प्रदीप गिरीलाई टिकट उहाँले दिनु भएन। प्रदीपजीको त्यो बेला नै लड्ने इच्छा थियो, उहाँले दिनु भएन। त्यसपछि टिकट उहाँले पाउनुभयो। र गिरिजाबाबुप्रति प्रदीपजीको राम्रो धारणा थिएन, प्रदीपजीप्रति गिरिजाबाबुको पनि सहयोगात्मक व्यवहार भएन त्यस बेलासम्म। पछि त अलिअलि राम्रो सम्बन्ध सुध्रियो भन्ने पनि मैले सुने। अनि शेरबहादुरजी गिरिजाबाबुको विकल्पको रूपमा प्रकट हुनुभयो र स्वाभाविक हो यो अवस्थामा शेरबहादुरजीलाई प्रदीपजीले राम्ररी सहयोग गर्नुभयो। यहाँसम्म कि शेरबहादुरजीले पार्टीले विभाजित गर्दा समेत उहाँले साथ दिनुभयो।
अब हरिहर सर, अर्को एउटा महत्त्वपूर्ण कुरा, लोकप्रियताका लागि भन्दा पार्टीको सीमित घेराभन्दा माथि उठेर यथार्थ तथा दृष्टिकोणलाई चाहिँ व्यक्त गर्न सक्ने नेता अब के खड्किएको हो नेपाली कङ्ग्रेसको लागि विशेष गरी?
खड्किन त खड्किन्छ, धेरै समयसम्म खड्किन्छ प्रदीपजीको अभाव। दुईटा कारणले, एउटा त धेरैले प्रदीपजीको स्वरमा आफ्नो भावना प्रकट भएको महसुस गर्थे। उहाँले सबैको बाणीलाई पीडित, दलित, उपेक्षितहरूलाई र पार्टीका कार्यकर्ताहरूलाई समेत एउटा बाणी दिनुहुन्थ्यो। त्यति मात्रै होइन, मनोबल बढाउने काम पनि उहाँले गर्नुहुन्थ्यो। तिमीहरू हेर, जेल बसेका छौ, शहीद बन्नलाई निस्केका छौ, बाबुआमा परिवार छोडेका छौ, के नेताको गुलामी गर्नको लागि, दास बन्नको लागि मनमा लागेको कुरो किन पार्टीमा राख्न सक्दैनौ, किन नेताहरूलाई भन्न सक्दैनौ, किन भ्रष्ट व्यक्तिहरूलाई टिकट दिएको तिमीहरू हेरिरहन्छौ, किन मन्त्रीहरूले भ्रष्टाचार गरेकोमा त्यही मन्त्रीसित पैसा माग्नको निमित्त त्यसको वरिपरि घुमिरहन्छौ र जय जयकार गरिरहन्छौ भनेर कार्यकर्ताहरूलाई पनि बेसरी गाली गर्नुहुन्थ्यो। र पार्टीमा नभएका युवा पुस्ताहरूको मनोबल बढाउनुको निमित्त, चरित्र निर्माण गर्नको निमित्त पनि विभिन्न ढङ्गले उहाँले प्रयास गर्नुभयो। प्रवचन मार्फत लेख लेखेर, व्याख्यानहरू सुनाएर, संसारभरिका उदाहरण दिएर, इतिहासहरू बताएर र त्यो खालको व्यक्तित्व चाहिँ लामो समयसम्म यहाँ अभाव हुने मैले महसुस गरेको छु।
हजुर, हस् हस् सर, यहाँलाई आफ्नो अभिव्यक्ति राखिदिनु भयो, हामीले स्मरण गऱ्यौँ होइन, एउटा बौद्धिक व्यक्तित्व राजनीतिज्ञ हामीले गुमाएका छौँ। अब यो अपूरणीय क्षति कुनै किसिमले भर पनि भरपाई हुँदैन, तर पनि हामीले उहाँलाई सदैव सम्झँदै गर्दा आजको यो विशेष दिनमा उहाँको विषयमा हामीले थप चर्चा गर्ने प्रयास गरेका थियौँ। यो समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई। तपाईँले एउटा असल, इमान्दार, विलक्षण प्रतिभाशाली, राष्ट्र र जनतालाई असाध्य माया गर्ने, देशलाई आफ्नो जीवन समर्पित गर्ने एउटा निर्भीक, निडर, निस्वार्थ व्यक्तिलाई सम्झना गरेर सम्मान व्यक्त गर्नुभयो। त्यसमा म पनि उहाँप्रति फेरि पनि सम्मान व्यक्त गर्दछु र तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day भित्र हामीले चर्चा गरेका थियौँ समाजवादी चिन्तक तथा नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। शनिबार राति उपचारको क्रममा उहाँको निधन भएको हो र नेपाली कङ्ग्रेसभित्रका आफ्नो विचारले, आफ्नो अभिव्यक्तिले सदैव चर्चित अनि सदैव उहाँका विचारहरूलाई स्मरण गर्दै अगाडि बढेको, आत्मसात गर्दै हरेक राजनीतिज्ञहरूले अगाडि बढिरहेको अवस्थामा उहाँ लामो समयदेखि उपचारको क्रममा हुनुहुन्थ्यो। क्यान्सरको उपचार हुँदै गर्दा उहाँलाई हामीले गुमाएका छौँ। उहाँलाई निरन्तर उपचारको क्रम अगाडि बढिरहेको थियो। भारतमा पनि उहाँले उपचार गराउनु भएको थियो र अहिले हामीले यिनै प्रसङ्ग र उहाँलाई गुमाए पश्चात उहाँले पुर्याउनु भएको नेपाली राजनीतिक वृत्तमा र देशको समग्र हितका लागि उहाँले गर्नुभएका कामहरूको विषयमा नै आजको कार्यक्रम इस्यु अफ the डेमा जोडेका थियौँ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।